तापनि विदेशी ठुलो ठुलो लगानीकर्ताहरू हाम्रो मुलुकमा आएर ठुल्ठुलो इन्फ्रास्ट्रक्चरल कुराहरूमा लगानी गरिएको छैन। Yeah, I'm a soldier with the initial R. Every time different girls wanna hit the bar, they like it when I spin the rims of my car. Little fact talk before I start the war.
प्रमुख भएपछि तपाईँलाई पनि यहाँ अरू देशको विकासहरू देखेर म पनि मेरो ठाउँमा यस्तै बनाउन चाहन्छु भन्ने एउटा तपाईँलाई सपना डेफिनेटली हुन्छ होइन? तपाईँ र मेरो कम्पिटिसन हुन्थ्यो होइन, डान्स गरेर केटी पट्याउने।
त्यस्तो त होइन। सपनाहरू यस्ता नभएका होइन, थुप्रै छन्, बनाउने क्रम जारी छ र बनि पनि राखेको छ।
हजुर हजुर हजुर। हामी चाहिँ अहिले घुम्नु आएको छौँ लन्डनको क्यानरी वार्फ भन्ने ठाउँतिर। यो चाहिँ एउटा बिजनेस हब हो। अब हाम्रो चाहिँ पाइलट
आजको पाइलट।
दिल्लीराम राईजी हुनुहुन्छ। आज उहाँको मर्सिडिजमा सारा नेपालको मन्त्री चाहिँ नभनौँ, जे होस् अब मन्त्री फ्युचरको भविष्यको मन्त्री, खोटाङ जिल्लालाई प्रतिनिधित्व गर्दै हुनेवाला मन्त्रीज्यूलाई हामीले यहाँ घुमाउनु लिएर छौँ।
मन्त्री होइन है दर्शकवृन्द।
यहाँको विकासहरू देखाएर नेपालमा पनि यसरी नै विकास गर्नु है भनेर उहाँलाई चाहिँ देखाउनुको लागि यो सहरहरू घुमाउँदैछौँ। अनि पछि हाम्रो देश पनि यस्तै ब्युटिफुल होइन स्मार्ट सहर भएको हेर्न चाहन्छौँ है जोइ साहब।
धन्यवाद हजुर, धन्यवाद।
अहिले चाहिँ क्यामेरा चाहिँ हजुर हजुर मेरो ज्वाइँ साहब सानोले चाहिँ मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ।
काका खगेन कहानी मित्र दिल्ली
तर हामी पहिला फेरि दौतेरी पनि हौँ। हामी क्लासमा चाहिँ अलिकता सिनियर हुनुहुन्छ उहाँ, तर हामी मन तन सबै मिल्ने भर्ती।
भर्तीमा चाहिँ उहाँ सिनियर पर्नु।
उहाँ चाहिँ के भने यस्तो हो, उहाँ चाहिँ नेपालमा अब युनिभर्सिटी सकेर आउँदाखेरि अलिक ढिलो आउनुभयो भर्ती। उहाँ चाहिँ फेरि भर्ती कुरा गरिहाल्यो, फेरि उहाँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, अनि कताको भर्ती फेरि कताको यताको नेता भन्नुहुन्छ होला। उहाँ चाहिँ 18 वर्ष ब्रिटिस आर्मीमा सर्भिस गरेर निक्लिसकेपछि चाहिँ ब्याक टु नेपाल जानुभयो। ब्याक टु नेपालमा गएर चाहिँ फेरि उहाँले चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो र उहाँले चाहिँ अहिले चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिकाको प्रमुख भएर जनताको सेवा गरिरहनु भएको छ। उहाँ चाहिँ पार्टी चाहिँ नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुहुन्छ। भलै उहाँसँग हिँडे पनि हाम्रो विचारहरू चाहिँ बाँधिन्छ बेला बेलामा, हाम्रो मतहरू अलिअलि बाँधिन्छ, कहिले कहिले बाझिन्छ, तर हामी परेको ठाउँमा देश विकास गर्ने ठाउँमा हामी एक ठाउँमा छौँ फेरि, कि कसो हो?
ठिक हो हजुर, ठिक हो।
यो चाहिँ ब्ल्याक बल टनल भन्छ। हामी अहिले ब्ल्याक बल टनल छिर्नेछौँ। हामी चाहिँ थेम्स रिभरको मुनि मुनि अहिले त्यो टनलबाट छिरेर जानेछौँ। त्यो सहर पारी देखिरहेको सहर चाहिँ थेम्स रिभरदेखि पारी हो। यहाँबाट हेर्दाखेरि चाहिँ त्यही नजिकै देखिन्छ, तर यो यहाँबाट चाहिँ अलिक टाढै छ। हामीलाई समय अझै पनि 10-15 मिनट लाग्छ त्यहाँ पुग्नुलाई।
यता यता।
र अहिले चाहिँ हामी गाइस अन्डरग्राउन्ड पस्दैछौँ। अहिले चाहिँ माथि चाहिँ थेम्स रिभर छ।
थेम्स रिभरको
थेम्स रिभरको मुनि हामी छिर्दैछौँ। जो यहाँभित्र पानी पस्यो भने के हुन्छ? हामी बाँच्नु पाउँदैन।
लेखान्तमा के छ हजुर?
There is no way we can survive होइन, त्यस पानी पसेको भने चाहिँ, किन अब यो भित्र चाहिँ गहिरो छ नि त, फेरि गहिरो गहिरो रालो उयो जान्छ फेरि माथि।
त्यही त हो,
तर I don't know कसरी पानी छिर्दैन यहाँभित्र अनि कसरी थामेको छ। यो चाहिँ कति लामो छ पुल फेरि।
निकै लामो त छ त।
तपाईँले पहिला यसरी पानी मुनिको टनल हिँड्नुभएको छ?
यो हिँडेको धेरैचोटि
ए उसोमा हेर्नु भएको छ, यहीँ अर्को छ नि माथि डाटफोर्ड क्रसिङ।
होइन, यही हो, यहाँ हामी हिँडिरहेको थियौँ प्रोग्रामहरू यता।
ए यही नै हो? ए डाटफोर्ड क्रसिङ अर्को पर छ, त्यो चाहिँ योभन्दा लामो छ, यो चाहिँ ठुलो छ।
यो पनि चढाएको छ डार्टफोर्डको।
त्यहाँ चाहिँ के अरे पहिला दुईवटा टनल थियो, एउटा आउने अर्को जाने, तर पछिबाट चाहिँ त्यो अथवा त्यो टनलले ट्राफिक चाहिँ धान्नु नसकेपछि अर्को ब्रिज बनाएको छ, पुल, त्यसलाई चाहिँ एलिजाबेथ पुल भन्छ। त्यो पुलबाट चाहिँ जो जाने हुन्छ भने अथवा आउने एउटा कुन तरिकाले भन्ने होइन, अब वान वे सिस्टम छ भन्न, त्यसलाई वान वे सिस्टम छ। जस एउटा दुईवटा टनलले चाहिँ अब वान वे लान्छ भने त्यो एलिजाबेथ ब्रिजले चाहिँ वान वे लान्छ, त्यो खालको छ, वान वे खालको भन्न त्यो भन्नु आएन।
अरे के भयो?
यो भित्र पनि किन मङ्ग्याएको के ठिकै छ, त्यो रेकर्ड भएछ, त्यो स्क्रिन मात्रै नदेखेको लामो। हामी चाहिँ भर्छ देब्रे पर्नुपर्छ होला, त्यहाँ त्यो राम्रो रेकर्ड गर्नु देब्रे जान्छ जस्तो लाग्छ।
यो के भएर यस्तो भएको?
हजुर, त्यो स्क्रिन रेकर्ड त्यो देब्रेपट्टिको त्यो येलो चिज छ नि, त्यसमा चाहिँ खिच्नु भने फेरि आउँछ अलिक चाँडो।
स्क्रिन गएछ होइन लामो। हो, निकै लामो छ यो टनल, थेम्स रिभर नै लामो छ।
अब चाहिँ देब्रे लाग्नुहोस्।
In a quarter of a mile, at the roundabout, take the fourth exit onto the Aspen Way, A1261 Slip Road to A13, Canary Wharf.
Here about business hub.
अब यहाँकै बाटो छेउमा पुगेपछि।
बनाउँदै रहेछ है निकै एउटा बिल्डिङ यतातिर। पहिलेभन्दा निकै नै बनिसकेछ। यत्रो धेरै थिएन यो पहिले, बार्कलेज, एसएचबिसी, 5-6वटा बिल्डिङ मात्रै थियो क्या। तर
ल कार चाहिँ यहाँ यस्तो मात्रै पाउँछ है यो ठाउँमा चाहिँ। लु हेर्नुहोस्,
ल यहाँ नम्बर हेरौँ खै हाम्रो एफ
ए हाम्रो C14 को छेउमा छ,
B12मा आयो भने हुन्छ।
दिल्ली चोक 12, तपाईँको आधी नम्बर।
मेरो नाम 12।
यो पोस्ट कस्तो छ यो जोय साहब?
खतरा छ, एकदम खतरा।
पोस्ट उता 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 हेर्दै, उता आस्टा मार्टिन, उता हेर्नुहोस् आस्टा मार्टिन,
नेपाल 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 पठाउनु खोजेको
खै
उयो यो आस्टा मार्टिन,
बेन्टली होइन त?
यो आस्टा मार्टिन, यो
बेन्टलीमा यस्तो हुन्छ होइन?
बेन्टली अर्कै हुन्छ, बीले हुन्छ
ए यहाँ
बेन्टली। यहाँ चाहिँ यो चाहिँ अब लन्डनको एक हबै हो, त्यही भएर चाहिँ यहाँ चाहिँ सस्तो कार चाहिँ प्रायः भेटिँदैन, एक दुईवटा भेट्नु भयो भने तपाईँलाई फाल्ने कुरो हो। अब युकेको हावापानी नै मोटाउने खालको छ नि त ज्वाइँ साहब। अब नेपालमा गएर श्रमदान गरेर चाहिँ फेरि होइन घट्नु पऱ्यो नि त।
घट्न धेरै मिठो मिठो खुवाउनु भएर होला तपाईँहरूले, मिठो मिठो राम्रो राम्रो ठाउँमा
मिठो मिठो त युकेको खाना अब सबै मिठो मिठो भइहाल्छ होइन। अब ल गाइस, यहाँ अब मुनि यसरी आउँछ, यता तल चाहिँ नजाउँ, क्यानाडा स्क्वायर चाहिँ यता रहेछ।
सेवा सुविधा धेरै भयो।
मेन चाहिँ हामी क्यानाडा स्क्वायरको हबतिर जान्छौँ। चट्ट हामी तिन भाइ पहिला हङकङको ऊ याद नदिला भने डिस्को गएर फेरि
स्टार्ट फेरि तिर हिँडे जस्तो पो लाग्यो त।
पहिला हङकङमा गएर हामी त्यो नाचेको याद छ होला नि त मलाई।
अब त मेमोरीदेखि आउट हुन लागिसक्यो
तपाईँ र मेरो कम्पिटिसन हुन्थ्यो होइन, डान्स गरेर केटी पट्याउने।
है। त्यस्तो त होइन।
ए ल यहाँ माथि चढेर यहाँबाट चाहिँ यता माथि उयो त जान्छ, माथि जाउँ है कि माथि यहाँ माथि चढेर जाने, माथि यता।
कहाँ माथि जान्छ
ल के फोटोहरू खिच्ने कि कसो?
भिडियो तपाईँकोदेखि आउँछ नि होइन? मेरो
भिडियो त आउँछ, यसबाट आउँछ, तर फाल्टै।
यो फाल्टो मोबाइलदेखि हाल्नु पर्ला अलिअलि, यसो रिलमा बनाएर हाल्नु कसले
म खिचिदिन्छु,
यसो एकजना खिचिराख्नु।
ठाडो खिचौँ है।
हुन्छ।
त्यो यहाँ चाहिँ धेरैवटा ठाउँ छ कता।
पुरै उँधो छ है यो अनुसार।
ल हामी चाहिँ अहिले क्यानाडा स्क्वायरतिर घुम्दैछौँ। क्यानाडा स्क्वायर भन्छ यो एरिया चाहिँ, तर मेन स्क्वायर अझै उता अर्को ठाउँतिर छ। यो चाहिँ हामी अहिले चाहिँ क्यानरी वार्फतिर घुम्दैछौँ। अच्छा हजुर, जाऊ ल यता।
हजुर, ए हजुर, ल हजुर। यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ रबि प्रकाश बिल्डिङ हो है।
पुरै घुम्छु रहेछ।
यहाँको मेन ट्रेन स्टेसन यहाँभित्र हो है। त्यहाँभित्र चाहिँ यहाँको तपाईँ हामी चाहिँ ट्रेन स्टेसन यहाँ पनि आउन सकिन्छ, ट्रेनबाट पनि आउन सकिन्छ।
मैले स्याटरडे भने
कहाँ कहाँ कुन
हजुर, तपाईँलाई अब एकछिन यसो हामी
फेरि म त यस्तो ठाउँ डुलो कि आफ्नै ठाउँ यस्तो बनाऊँ जस्तो लाग्छ।
होइन यस्तो हेर्दाखेरि चाहिँ होइन हुन्छ नि त, एउटा किसिमको मान्छेलाई सपना बनाऊ भन्ने हुन्छ नि त होइन। अब तपाईँ त विशेष गरेर फेरि अब हाम्रो प्रतिनिधित्व पनि हुन्छ, प्रतिनिधि पनि हुन्छ होइन। अब खोटाङ जिल्लाको अब साकेला गाउँपालिकाको अब अध्यक्ष अथवा त्यहाँको नगर प्रमुख हुनुहुन्छ। प्रमुख भएपछि तपाईँलाई पनि यहाँ अरू देशको विकासहरू देखेर म पनि मेरो ठाउँमा यस्तै बनाउन चाहन्छु भन्ने एउटा तपाईँलाई सपना डेफिनेटली हुन्छ होइन। तर एक दुई कुराहरूले होइन तपाईँ हामीलाई अलिकता असर पार्छ। त्यो असर पार्ने चिज चाहिँ के के हो एकचोटि भनिदिनुहोस् न त हाम्रो श्रोताहरूलाई।
पहिलो कुरो त हामीमा यो सङ्कीर्ण भावना छ, हामी अत्यन्तै महत्त्वाकाङ्क्षी छौँ।
हिँड्दै जाउँ न।
हामी अब देश र जनताको लागि भन्दा पनि आफ्नो व्यक्तिगत उन्नति प्रगतिको लागि प्राथमिकता अब राख्ने गर्छौँ, जसले गर्दा देशको अर्थतन्त्र अहिले वर्तमान अवस्थामा अत्यन्तै अब डामाडोल छ।
हजुर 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 हजुर
आर्थिक हिसाबले हाम्रो देश नेपाल धेरै ठुलो सङ्कटको एउटा जन्जिरभित्र भनौँ न, एउटा दलदलमा छ।
हजुर। हामी यताबाट जाउँ है एकछिन, त्यहाँबाट फेरि।
र जसको कारणले हामीसँग थुप्रै सपनाहरू भए पनि यस्तो गगनचुम्बी महलहरू बनाउने, यस्तो अत्यन्तै व्यवस्थित पार्कहरू, बाटोहरू, खोलाहरू बनाउने सपना भएर पनि बनाउन सकिँदैन।
हजुर हजुर
अब मूल कारण त एउटा मुलुकको अर्थतन्त्र नै रहँदो रहेछ। अब जे कुरो परिवर्तनको निम्ति गर्न पर्ने, तर अब अर्थतन्त्र कसरी माथि उठाउने भन्ने सन्दर्भमा न राज्य संवेदनशील छौँ, न चाहिँ प्रदेश संवेदनशील छौँ, न त स्थानीय तह नै संवेदनशील छौँ।
हजुर
तर हिजोभन्दा आज अलिक प्रयत्न गर्न खोजिएको देखिन्छ। समय सापेक्ष चेतनाको वृद्धि नेपाल देशभित्र पनि भइराखेकै छ। नयाँ पुस्ताहरूले केही गर्न अब प्रयत्न गरिराखेकै छ र छौँ, र पुरानो पुस्ताले पनि अब गर्न नखोजेको होइन, नगरेको पनि होइन, तर समय सापेक्ष जति गर्न पर्थ्यो लगानी अनुसारको त्यति चाहिँ नभएको कारणले गर्दा यस्तो गगनचुम्बी महलहरू, यस्तो अत्यन्तै सुन्दर खोलाको नदीको किनाराहरू अब चाहिँ नेपालमा बन्न सकेको छैन।
हजुर हजुर होइन हजुर हजुर
अब यस्तै कारणहरू छन् थुप्रै।
हजुर।
अब
विशेष अब विशेष ठुलो कुरो त अर्थतन्त्रै हो देशको। अब एउटा नीति पनि हो। अब विशेष गरेर जब तपाईँसँग नीति छैन भने यो जति पनि इन्फ्रास्ट्रक्चर भनेको चाहिँ लगानी चाहिँ विदेशबाट भित्र्याउने हो क्या। आफ्नै स्वदेशमा अब मान्छेले गर्नु नसक्ने भएपछि विदेशमा, जस्तो कि तपाईँलाई ज्वलन्त उदाहरणको लागि दुबई, कतारहरू सबै विदेशीले बनाएको हो, आफ्नै देशको शक्तिले बनाएको होइन। उहाँहरूले चाहिँ नीति मात्रै बनायो, अरू देशलाई खुला नीति एउटा भनौँ न व्यापारिक खुला नीति उहाँले अपनाउनु भयो। त्यो भएपछि विदेशी लगानीकर्ताहरू आएर चाहिँ लगानी गर्नुभयो र उहाँहरूको देश अहिले झिलिमिली होइन राम्रो छ, संसारको एउटा पर्यटकीय केन्द्र भइरहेको छ।
त्यस्तै गरेर नेपाललाई पनि मेरो विचारमा है सरकारले खुला नीति ल्यायो होइन, खुल्ला नीति भन्नाले कसो भने एउटा व्यापारिक नीति चाहिँ राम्रो भयो भने अवश्य पनि हाम्रो देशमा यस्तो बनिन्छ होला भन्ने मैले आशा लिएको छु। तपाईँको विचारमा कस्तो लाग्छ?
तपाईँले जे कुराहरू राख्नुभयो त्यो सही नै छ, तर हाम्रो देशमा बाहिरिया व्यावसायिक व्यक्तित्वहरूबाट लगानी गर्नको निम्ति हाम्रो वर्तमान राजनीतिक अवस्थाको कारणले पनि सुनिश्चित ठान्दैन रहेछ विदेशी लगानीकर्ताहरूले, र हाम्रो राज्यको तर्फबाट पनि त्यस्तो गम्भीर पहलहरू अत्यन्तै संवेदनशील बनेर प्रयत्नहरू गरिएको वास्तवमा देखिँदैन। त्यही कारणले गर्दा पनि विदेशी ठुलो ठुलो लगानीकर्ताहरू हाम्रो मुलुकमा आएर ठुल्ठुलो इन्फ्रास्ट्रक्चरल कुराहरूमा लगानी गरिएको छैन। केही कुराहरूमा छ, तर ती कुराहरूमा पनि जे कामहरू प्रोजेक्टहरू भइराखेको छ, अब त्यसलाई पनि राज्यको तर्फबाट अब हाम्रो केही कमी कमजोरीहरूको कारणले समयमा सम्पन्न हुन पाएको छैन। फेरि हाम्रो भौगोलिक बनावट पनि अलि अप्ठ्यारो छ। अब ठुलो, अब भनौँ न धेरै ठुल्ठुलो इन्फ्रास्ट्रक्चरल कुराहरू कामहरू गर्नको निम्ति अब त्यसो भएको हुनाले पनि अब यो यस्ता खाले समस्याहरू हामीसँग छ र ठुला लगानीकर्ताहरू हामीसँग आउन सकेको छैन। मूलत राज्य नै यसमा संवेदनशील भएर त्यो वातावरणहरू, त्यो खालको नीति नियमहरू जो ठुला लगानीकर्ताहरू आउँदै गर्दा उहाँहरूले लगानी गर्दै गरेको कुराहरूलाई अथवा उहाँहरूको लगानी सुनिश्चितताको हामीले त्यस्तो एउटा वातावरण परिस्थिति निर्माण गर्न सकिराखेको छैनौँ। त्यो हाम्रो अब मुलुकको पनि कमजोरी छ। तर भविष्यमा अब यो विषयमा पनि राज्य संवेदनशील छ, अब राज्यको हरेक निकायहरू संवेदनशील छ र भविष्यमा अब यस्तो लगानीकर्ताहरूलाई, ठुला ठुला लगानीकर्ताहरूलाई निश्चित रूपमा मुलुकभित्र हामीले भित्र्याउन सक्नेछौँ। भित्र्याउन सकियो भने जसरी आज बेलायत अब बन्न सकेको छ एउटा समय सापेक्ष सभ्य मुलुक, यहाँको अब ठुल्ठुलो इन्फ्रास्ट्रक्चरल कुराहरू निर्माण भएको छ, निर्माण भइराखेको छ, त्यसरी नै भविष्यमा गएर हाम्रो देश नेपालमा पनि अब त्यो हुँदैन भन्न चाहिँ हामी सक्दैनौँ, त्यो हुन्छ र तपाईँ हामी सबै नै लाग्नुपर्छ। देश विदेशमा भएको आप्रवासी नेपालीहरू अब देशमा लगानी भित्र्याउने मात्रै भनेर पुग्दैन, लगानी भित्र्याउनै पर्यो र अब त मुलुकमा फर्केर आउनै पर्यो।
हस्,
र हामी अब प्रवासमा रहेको हाम्रो छोराछोरीहरू धेरै अहिले शिक्षाको हिसाबले उत्कृष्ट बनिसक्नु भएको छ। अब त्यो कला सिपलाई मुलुकमा आएर खर्चन पनि पर्यो। म त्यही आग्रह पनि गर्छु। यो अहिले अब भनौँ न एउटा हाम्रो यहाँको इन्फ्रास्ट्रक्चरल कुराहरू कसरी बनेको रहेछ, लन्डनको बिजनेस हब कस्तो रहेछ भन्ने एउटा हामी रिसर्चमा आएका थियौँ र तपाईँहरूले ल्याउनु भयो यो ठाउँसम्म। अब तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म यो स्वर्णिम अवसरमा सबै अब प्रवासमा रहेको हाम्रो नेपाली दाजुभाइहरूलाई अब देशप्रति अथाह माया प्रेम गरेर मात्रै पुग्दैन र हामीले जे जे दिन सक्छौँ, जे जे गर्न सक्छौँ, हामीसँग भएको कला सिप ज्ञानलाई आफ्नो माटोको लागि खर्चनको निम्ति पनि म यहाँहरू सबैलाई आग्रह गर्छु यो स्वर्णिम घडीमा। धन्यवाद।
उता उता छ के त्यसै ठुलो छ नि यो एरिया, यताबाट क्या जाउँ यता।
असम्भव भनेको कुरो केही रहेनछ भन्ने पनि प्रमाणित गराउँछ।
हजुर, ल सिटिआई ब्याङ्क।
गर्दा सबै कुरो हुन्छ। काकाले कतिखेर के सोध्छ आफू बिन्दास हिँड्नु लगाएको खालि गोप्रो निकाल्छ।
ल तपाईँको सहर बजारभित्रै भए पनि यहाँ चाहिँ एकदमै राम्रो तरिकाले यी हरियाली राखिदिएको छ।
ओहो, ल खगेन राई कहानीलाई विशेष धन्यवाद।
कस्तो अँध्यारो। Thank you.
अगर खगेन राई कहानी
हामी यो पारिपट्टि जाउँ ल। खानु किन जति तपाईँ हामीले खाइलिन्छ नि।
Some people I would like Lucas.
तपाईँहरूले कति खानु हो? खाएको खाएकै छ।
ल सबै दर्शक महानुभावहरूलाई खगेन कहानी राईको भ्लग हेरिदिनु होला, सबैलाई मेरो आग्रह छ।
हजुर,
आज मलाई पनि यो लन्डनको बिजनेस हब एरियामा भिजिट गराइराख्नु भएको छ। अझै मेरो पछाडि ठ्याक्कै दिल्ली राई पनि हुनुहुन्छ।
उहाँ हामी तिन चुला हो।
तिन चुला, अब देश तिन चुला भएर देशलाई बालौँ भन्ने छ।
भएर
फेरि बाल्ने भन्ने कुरो गलत अर्थ नलाउनु होला, उज्यालो बनाउने
नलागोस्। बत्ती जस्तो होइन,
बत्ती जस्तो।
ओके, यहाँनिर आउँछ तपाईँ। ल,
घर हेर्दै यता हुन्छ छैन।
फोटो पनि राम्रै रह्यो।
एरिया बिजनेस एरिया छैन। ए के
माथि ऊ छ अहिले, त्यो टावर ब्रिज छ नि, त्यो टावर ब्रिजको पछि अहिले यस्तो बनाउँदैछ, यस्तै हुनेवाला छ है त्यो चाहिँ।
त्यता त्यता चाहिँ
यहाँको ट्रेन स्टेसन आइपुग्यो। यहाँ चाहिँ क्यानरी वार्फ स्टेसन भन्छ। अब यहाँको ऊ चाहिँ क्या स्टेसन त दुई तिनवटा छ कि, यहीँभित्र पनि 3, 4, 5वटा स्टेसन छ क्या, एकदमै कन्फ्युज हुन्छ अब कुन स्टेसनमा कुन। यो चाहिँ क्यानरी वार्फ छ। हजुर हजुर, उता उता जाउँ है उता। हजुर हजुर,
उताको डुलाइको जोसिया र उता बच्चा सुतिरहेको
ए त्यही त, त्यही भएर टाइम अलिक पाइपुग्छ जाउँ है। आउनुहोस्, क्रस। ल, हामी बाटो क्रस गर्दैछौँ।
जोसी मान्छे छिटो हिँड्दो रहेछ।
ल
तपाईँको हिँडाइले त अनि सेफ्टी हुँदो रहेछ नि त।
हो, एकछिन जङ्गलको बाटो जाउँ ल यता। हजुर, अघि तपाईँहरूलाई मैले भने यो लु हेर्नुहोस्, यता हेर्नुहुन्छ भने यति ठुलो सहर छ होइन, बिल्डिङै बिल्डिङ छ। अब त्यसकै छेउमा चाहिँ अब यहाँको जनताहरूलाई अथवा यहाँको पब्लिकलाई चाहिँ होइन मनोरञ्जनको लागि होइन फ्रेस हावा खानु, रुखपातको हावा होइन, गार्डनको हावा खुवाउनुलाई यी यस्तो किसिमको पार्कहरू ठाउँ ठाउँमा निर्माण गरिदिएको छ।
पौडी खेल्नु पनि राख्दैन।
हजुर, परेवा
परेवालाई स्विमिङ पुल
हाम्रो घरमा छैन होइन। अन्त चाहिँ यहाँ चाहिँ परेवालाई हेलो, परेवालाई होइन स्विमिङ खेलाउने ठाउँ छ।
स्विमिङ खेल्ने
ल हेर्नुहोस्, यस्तो छ। हजुर, ल अब खोटाङ जिल्लाको साकेला गाउँपालिका मात्रै नभएर खोटाङ जिल्लाभरि यस्तो किसिमको पार्कहरू निर्माण गर्नु पर्यो।
यहाँ पो राम्रो।
नगर प्रमुखज्यू।
हामी नेपाल देशको स्थानीय सरकार, प्रदेश, सङ्घीय सरकारसँग पनि सपनाहरू यस्ता नभएका होइन, थुप्रै छन्, बनाउने क्रम जारी छ र बनि पनि राखेको छ।
हजुर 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 हजुर
अलि आर्थिक सङ्कटको कारणले हाम्रो देशमा अलिक छिटो चाहिँ बन्न सकेका छैन, तर भविष्यमा बन्दैछ।
हजुर,
देश विदेशमा रहने नेपाली दाजुभाइहरू नेपाल आउन चाहिँ नछोड्नु होला।
धन्यवाद। हजुर हजुर, हो नि, अब तपाईँ हामी नै हो बनाउने।
धन्यवाद। हो,
ल अब अनि यो हेर्नुहोस्, माथि म तपाईँहरूलाई देखाइहालेँ, माथि माथि यस्तो ठुलो ठुलो सहर छ अब अथवा बिल्डिङहरू छ। बिल्डिङको फेदमा चाहिँ यसरी पार्कहरू छ, घुम्ने ठाउँहरू छ। यसरी मान्छे यहाँ चाहिँ रमाइलो गर्न सक्छन्, शीतल ताप्नु सक्छ
केही छैन,
होइन होइन, सफा छ त होइन।
सफा, फेरि थोरै इन्भेस्टमा होइन मान्छेलाई त्यतिकै।
अनि अन्त हजुर, ल अब हामी एउटा चिया पनि खाँदै हेरौँ त। हस्, ल अनि यो पार्कको फेदमा चाहिँ हेर्नुहोस्, यी यस्ता किसिमको फ्यासिलिटीहरू प्रोभाइड गरेको छ।
कफी खानु चिया?
म त कफी खान्छु।
कफी तपाईँ? Coffee
ए कफी नै हजुर।
Hi.
Hello, can I have 2-3 coffee please?
Coffee please.
Yeah?
Americano,
Yeah,
Which coffee?
Americano,
One Americano.
for तपाईँ for me cappuccino please.
one Americano without
Yeah,
Cappuccino for you, yeah?
Yeah,
me too, cappuccino.
So two cappuccino, one Americano.
Yeah.
yes please. Yeah, म दिन्छु, म गर्छु म।
Yeah, म ठिकै
Yep.
Yeah, I will pay for you. Okay.
खाँदै हिँड्नु नि त होइन।
हजुर
त्यो कार्ड फुट्दैन है तपाईँको, कार्ड फुट्दैन, भाँचिँदैन।
हजुर, कार्ड भाँचिँदैन,
म त भाँचिएर खालि फुटेर अनि नेपाली भनेको बेला आउँदैन अनि गोजीमा
नभए मोबाइलबाट पनि तिर्दा भइहाल्छ।
यो पहिल्यैदेखि
हजुर।
है। मेरो त बसाइदिएर यसरी बस्छु।
होला।
Christian, take your money.
ल, यहाँ चाहिँ अमेरिकानोको दाम चाहिँ 3.95 भनेको लगभग 4 पाउन्ड रहेछ। तर भए नेपाली चाहिँ कति पऱ्यो? हेलो,
नेपाली हिसाब गर्नु 707 रुपियाँ,
हिसाब गरिदिउँ न।
ल 707 रुपियाँको चाहिँ कफी खाइँदैछ
तिमीले एउटाको
एउटाको है हजुर। फेरि तिनवटाको चाहिँ हिसाब न, तिनवटाको कफीको दाम चाहिँ अब होइन 2100 खाइँदैछ।
2100, 2100, 2100।
मैले चाहिँ अब क्यापाचिनो खाएको छु, क्यापाचिनोको पनि 3.95 नै रहेछ। उहाँले चाहिँ अमेरिकन खाएको 3.50 रहेछ उहाँको चाहिँ।
यहाँको भ्यालुले त अनि
अनि अहिलेको नि 1 रुपियाँको 1.75 भन्छ होइन
के को 179,
कस्तो भन्नु
है, 1.79।
179 छ।
अनि 1 रुपियाँ बचायो भने 1.79 भइहाल्छ।
अनि
अब पक्का पक्का भन्दा नेपालमा त यहाँ त 5 रुपियाँको दिनमा 5 रुपियाँ काम गर्दा पनि बाँच्ने भयो नि होइन। दिनमा 5 गयो भने कति हो?
ए घटेछ आज भर्खर 175मा
500।
850 त भइगयो त नि।
अनि हजुर
75मा झरेछ। 179 थियो कि अस्तिको दिनसम्म।
यहाँको मिनिमम वेज यो देशमा 11 पाउन्ड 50 पेन्स हो। भनेपछि घन्टाको कति कमाउँछ नेपालमा चाहिँ?
Cappuccino.
11.50
क्यापेचिनो thank you. 12 घन्टाको चाहिँ गर्नु नि।
1145 टाइम्स
175 गऱ्यो
2500 हुन्छ।
2500 into 12
And one more cappuccino.
Thank you so much.
घन्टा काम गऱ्यो भने त 30,000 कमाउँदो रहेछ।
30,000
Lid उता लाउने कि नलाउने? लिड उता छ लिड।
म त लाउँदिनँ, सानो
म त
लिड म चाहिँ लिड लगाउनु पोखिन्छ कि ऊ एउटा चिनी चाहिँ खानु पर्ला। ल मेरो चाहिँ
दिनमा 12 घन्टा काम गऱ्यो भने 30,000 कमाउँदो रहेछ है नेपालमा।
ल दिनमा हामी प्रायः गरेर होइन एभरेजमा मान्छेले घन्टा दिनमा
25-30 हजार,
12 घन्टा।
12 घन्टा काम गर्छ। 12 घन्टा काम गर्दा अहिलेको रेटमा चाहिँ मिनिमम वेजमा चाहिँ 30,000 नेपाली रुपियाँ कमाउँदो रहेछन्।
30,000
ल है हजुर।
घन्टाको दिनको 30,000बाट।
ल गाइस, फाइनल्ली हामी चाहिँ यता घुमेर अब अर्को ठाउँतिर लाग्दैछौँ। म चाहिँ क्या एभ्री टाइम आउँछु, एभ्री टाइम डिफ्रेन्ट लोकेसन गइरहेको छु यहाँ चाहिँ। यो आज हराउँदै हराउँदै आएको अर्को आइपुग्यो।
राम्रो रहेछ ठाउँ।
हजुर,
Not bad,
हराउँदै हराउँदै पनि होइन, तर यहाँ चाहिँ I don't know some reason सबै चाहिँ यस्तो राम्रो छ क्या, एभ्रिवेयर चाहिँ राम्रो छ।
ठिक छ। आफ्नो आफ्नो एरियाको एउटा महत्त्व रहेछ।
छ
यो त अक्षर पो झर्दो रहेछ,
हजुर।
अक्षर भएर झर्दो रहेछ।
ए हो त, welcome लेख्यो होइन,
ल
अहिले चाहिँ त्यति हुँदैन।
राति चाहिँ दामी देख्छ।
राति देख्नु।
हजुर
अनि यो काठमा नचिप्लिने लगाएको है, यो काठमा नचिप्लिने लगाएको मलाई एकदम नयाँ कुरा लाग्यो फेरि।
होइन, यो चाहिँ चिप्लिँदैन, नत्र चिप्लिन्छ भरे त होइन।
चिसोमा त चिप्लिन्छ नि त मान्छे।
हो, मैले अहिलेसम्म नोटिस गरेँ, तपाईँले गर्नुभएछ है गाँठे यो कुरा चाहिँ।
यो चाहिँ यो पछि बनाएको हो कि यस्तै पाउँछ भनेर सोच्दैछु क्या म।
यो त सखुवा
लु हेर्नु त, हगेन त ज्वाइँ साहब यो।
हो, यो नयाँ कुरो देखियो।
नत्र चिप्ले लड्छ त यहाँ त।
यो सखुवा हो।
सखुवा जस्तै देख्छ काठमाडौँ। त्यो त नेपालको सखुवा जस्तै छ त।
अँ,
यो सखुवा होइन,
सखुवै होला खै के हो।
सखुवा जस्तै देख्छ ठ्याक्कै।
ल यहाँ चाहिँ माथि माथि ट्रेन पनि कुदिरहेको छ गाइज।
त्यही त सखुवा पानीमा भिजाउनु।
मलाई सबभन्दा राम्रो चाहिँ यो लाग्यो डिजाइन के।
यो त मान्छेको रहेछ होला है, यो त त्यो त मान्छेको कम्पनी हो होला।
बिल्डिङ हजुर होला नि।
त्यो मोर्गन भन्ने त मान्छेको कम्पनीको नाम हो।
जेपी मोर्गन त ऊ हो नि त, कम्पनी नाम हो नि
मोर्गन आफ्नै बिल्डिङ छ होइन।
ट्रम्पको। अनि युएसएमा आफ्नै ट्रम्प बिल्डिङ छ।
ओ
ल हामी क्या हजुर को भन्नु
बोर्ड जस्तो रहेछ नि त यो त थुप्रो बन्दै रहेछ क्या।
यहाँ चाहिँ तपाईँले चाहिँ अब यो जुन छ नि यो मुनि यो बोटहरू छ नि, यो बोटहरू छ, यो बोटमा चाहिँ तपाईँले चाहिँ समरमा अहिले त हुन्छ स्टिल मान्छे गइरहेको छ त बारबाक्यू होइन गर्दै बोट राइडिङ गर्ने होइन, तपाईँ पार्टीहरू गर्दै हिँड्ने ठाउँ हो कि यो चाहिँ।
बोट पार्टी हुन्छ यहाँ, यहाँ पार्टी हुन्छ। ओ ब्युटिफुल।
Here I'm vlogging man.
You wear a wristband, it's got a Wi-Fi connection, so you log in.
ल अहिले चाहिँ हामी लन्डन घुम्दैछौँ गाइस, तिन चुला बनेर रबि प्रकाश राई, Khagen Rai and Diliram Rai in Canary Wharf London. हे अहिले चाहिँ सेमी विन्टर भएको कारणले गर्दाखेरि यो बारहरू अथवा यो टेबलहरू खाली देख्नु सक्नुहुन्छ। पछि समरमा चाहिँ यसको बस्ने ठाउँ हुँदैन, खुट्टा ठेक्ने राख्ने ठाउँ हुँदैन, एकदमै धेरै बिजी हुन्छ, व्यस्त हुन्छ। टिकट पनि तपाईँ सायद देख्नुभयो होला होइन। यो चाहिँ पुल हो। यहाँ चाहिँ कस्तो झिलिमिली पुल छ, तपाईँले यसरी देख्नु सक्नुहुन्छ। अब यहीँ माथि चाहिँ ऊ हो के भन्छ, स्काई गार्डन पनि छ यहाँ माथि। त्यो स्काई गार्डन चाहिँ नहेर्नु न ढिलो हुन्छ। आज चाहिँ यस्तो वकिङ गरेर नै हाम्रो क्यालोरी बर्न गर्ने हाम्रो लक्ष्य छ, निकै हिँड्ने धेरै लक्ष्य छ। ल र यहाँको झिलिमिली पुल चाहिँ यही है हजुर। ल यो चाहिँ मान्छे हिँड्ने पुल हो। अब हाम्रो खोटाङमा पनि साकेला गाउँपालिकाले जाँदाखेरि सुन्नुहोस्
साकेलामा धनुषकाठको पुल बन्दैछ, योभन्दा राम्रो।
ल हाम्रो साकेला गाउँपालिकामा पनि होइन साप्सु खोला तर्दाखेरि तर्ने हो भने पुल यस्तै हुनु पऱ्यो हजुर, तावा भन्ज्याङतिर होइन।
तावा भन्ज्याङमा तावा भन्ज्याङ
ल
धनुष काठको पुल
गाइस, I don't know किन हो यो झिलिमिली बनाएको यो पुललाई, साह्रै त्यति साह्रो जरुरी छ जस्तो लागेको छैन, तर होइन एकदम झिलिमिली छ पुल।
Yeah. I'm a soldier with the initial R every time.
हाम्रो नेताज्यू चाहिँ पहिला ऱ्यापर्स पनि हुन्थ्यो,
Rap सुन्ने हो है? होइन, त्यस्तो चाहिँ नहाल है। पछि होइन, बालेन त पछिको हो नि, हामी ऱ्याप गाउँदा ऊ भर्खर जन्मिरहेको थियो।
बालेन शाह टक्कर दिनुहुन्थ्यो, बालेन शाह भन्दा सिनियर।
Yeah, I'm a soldier with the initial R. Every time different girls wanna hit the bar, they like when I spin the rims of my car. Little fact talk before I start the war.
आमामामा सकिगयो नि। किन सम रिजन यहाँ पानी छैन आज?
इकोनोमिक लागेछ।
हजुर आज इकोनोमिक लागेको हो कि अब? ल ल भयो, सेल्फी पनि दिउँ।
के दिन्छ
1 2 1 2 3। यो हामी तिनजना तिन भाइ तिन चुला हामी होइन, क्यानाडा होइन, राईहरूको तिन चुला होइन।
क्यानरी वार्फ
यो तिन चुलाले चाहिँ अब यस्तै खालको पछाडिको जस्तै बिल्डिङहरू चाहिँ पछि बनाउनेवाला छ भविष्यमा यो
भविष्यमा होइन,
पछाडिको भन्छ होइन,
राई केटाहरूले।
एउटा विकासको उदाहरण।
हजुर यसरी यति फाइनल्ली दुलोभित्र पसियो।
इन्फ्रास्ट्रक्चरल
अब अझै आएको भित्रभित्र त अझै हिँडेको छैन हामी।
यता घुमाउन ल्याउनु भयो।
भविष्यको हाम्रो मन्त्रीज्यू होइन, अब यहाँले घुम्दै हुन्छ यो सहरलाई अथवा यो देशको विकासलाई हेरेर चाहिँ उहाँले चाहिँ नेपाल हाम्रो खोटाङ पनि यस्तै बनाउनु हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथै नेपाल मात्रै खोटाङ मात्रै होइन, ओभरअल होल नेपाल यस्तो बनाउनु हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आशा छ उहाँले आजको भिजिटबाट केही सिक्नुभयो होला।
एकदम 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 धेरै सिकियो।
हजुर,
विशेष खगेन कहानी काकाजी र दिल्लीजी मेरो प्रिय मित्रलाई विशेष धन्यवाद।
Thank you so much हजुर, welcome.
यो छोटो समयमा भए पनि यसरी लन्डनको मुटु सेन्ट्रल लन्डन, त्यही माथि यो बिजनेस हब एरियामा ल्याएर सबै अवलोकन अनुगमन गराउनु भएकोमा र थुप्रै ज्ञानहरू बटुल्ने स्वर्णिम अवसर प्राप्त गराउनु भएकोमा अब विशेष धन्यवाद।
हजुर हजुर हजुर
र यहाँ देखिएका, यहाँ अब हेरिएका कुराहरू र जुन अध्ययन अनुगमनले एउटा हामीले ज्ञानको रूपमा लिएका कुराहरूलाई निश्चित रूपमा नेपाल देशभित्र र खोटाङमा गएर अब मेरै आफूले नेतृत्व गर्दै गरेको साकेला गाउँपालिकामा पनि सम्भावना केही रहेछ र अर्थतन्त्रले हामी आर्थिक हिसाबले गर्न सक्ने एउटा परिस्थितिहरू बन्यो भने निश्चित रूपमा अब बनाउने नै छौँ।
हजुर,
बनाउन अहिले वर्तमान अवस्थामा नसके पनि भविष्यमा एउटा सपनालाई एउटा योजनामा रूपान्तरित गरेर दिगो विकासको लक्ष्य राखेर अब हामी यस्तो बनाउने प्रयत्न गर्ने नै छौँ। धन्यवाद।
धन्यवाद धन्यवाद हजुर।